ओमन र सिंगापुरसँगको टी20 सिरिजका लागि नेपाली टिमको घोषणा। दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मा। नेपालले सेप्टेम्बर 27 देखि सिंगापुरमा खेल्ने टी20 सिरिज र त्यसपछि अक्टोबर 5 देखि ओमनमा सुरु हुने 5 देश सम्मिलित टी20 सिरिजका लागि टिमको घोषणा गरेको छ। सिंगापुरमा नेपालले जिम्बाब्वे र आयोजक सिंगापुरसँग खेल्नेछ भने ओमनमा आयोजक ओमन सहित हङकङ, आयरल्यान्ड, नेदरल्यान्ड र नेपाल गरी 5 टिम खेल्नेछन्। नेपाली टिम 25 सेप्टेम्बरमा सिंगापुर प्रस्थान गर्ने तालिका रहेको छ। सिंगापुर सिरिजपछि टिम त्यतैबाट ओमन प्रस्थान गर्नेछ। नेपाली टिमको घोषणा प्रशिक्षक उमेश पटवालले पत्रकार सम्मेलन मार्फत गर्नुभएको हो। यसअघि पनि टी20 विश्वकप छनौट एसिया फाइनल अघि यसैगरी नै टिमको घोषणा गरिएको थियो। प्रशिक्षक पटवाल मातृशोक परेका कारण भदौ 25 गते भारत प्रस्थान गरेका थिए, जसपछि बुधबार नेपाल फर्किएका हुन्। दुई साता अघि 35 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेर बन्द सत्र राखेपछि टिमको घोषणा गरिएको हो। सोही बन्द सत्र र गत प्रतियोगिताको आधारमा टिमको घोषणा गरिएको छ। टी20 विश्वकप छनौट एसिया फाइनलमा रहेका 14 सदस्यीय टिममा रहेका शरद भेषवाकर, बसन्त रेग्मी, ज्ञानेन्द्र मल्ल टिम बाहिर रहेका छन्। मल्लले व्यक्तिगत कारणले टिमबाट नाम फिर्ता लिएका हुन्। अन्डर 19 राष्ट्रिय क्रिकेटर कुशल मल्ल, इशान पाण्डेले टिममा पहिलोपटक मौका पाएका छन्। इशान 2016 अन्डर 19 विश्वकप टिममा रहे तापनि अन्तिम 11मा भने मौका पाउन असफल रहेका थिए। तत्पश्चात पाण्डेले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। यसै वर्ष प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगितामा पारस खड्का कप्तानीको प्रदेश नम्बर 3 को लागि खेल्ने क्रममा उनले राम्रो प्रदर्शन गरेका थिए। उक्त प्रतियोगितामा उनले त्रिभुवन आर्मी क्लब विरुद्ध 79, सुदूरपश्चिम विरुद्ध 53 रन बनाएका थिए भने गण्डकी प्रदेशसँग अभिजित 26 रन, प्रदेश नम्बर 5 विरुद्ध अभिजित 21 रन बनाएका थिए। उनको यो प्रदर्शनले पनि प्रदेश नम्बर 3 सेमिफाइनलसम्म पुग्न सफल भएको थियो। प्रधानमन्त्री कपमा तेस्रो नम्बरमा ब्याटिङ गरेको देब्रे हाते ब्याट्सम्यान पाण्डेलाई ज्ञानेन्द्र मल्लको अनुपस्थितिमा ओपनिङ ब्याटिङमा प्रयोग गर्ने प्रशिक्षक पटवालले बताएका छन्। यस्तै पहिलोपटक सिनियर टिममा मौका पाएका कुशल मल्ल अन्डर 16 हुँदै अन्डर 19 राष्ट्रिय टिममा नियमित रूपमा खेल्दै आएका छन्। गत सिजन एभरेस्ट प्रिमियर लिगमा शरद भेषवाकर कप्तानीको भैरवा ग्ल्याडिएटर्सबाट खेलेका मल्लले विस्फोटक पारी खेल्दै मन जितेका थिए। त्यसपछि उनले अन्डर 19 टिममा स्थान बनाएका हुन्। मल्ल मध्यम क्रममा विस्फोटक ब्याटिङ गर्नको लागि जानिने गर्दछन् भने देब्रे हाते स्पिनर पनि हुन्। यस्तै टिममा देब्रे हाते स्पिनर सुशान्त भारीले पनि कमब्याक गरेका छन्। 2017मा बङ्गलादेशमा सम्पन्न एसिसी इमर्जिङ टिम्स कपमा नेपाली राष्ट्रिय टिमको लागि डेब्यू गरेका भारीले त्यसपछि टिममा मौका पाएका थिएनन्। भारीले प्रधानमन्त्री कपमा कुल 13 विकेट लिएर उत्कृष्ट खेलाडी चुनिएका थिए। यस्तै नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा समेत भारी प्रतियोगिताकै उत्कृष्ट खेलाडी चुनिएका थिए। 15 सदस्यीय नेपाली टोली: पारस खड्का कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, सोमपाल कामी, करण केसी, विनोद भण्डारी, ललित राजवंशी, पवन सराफ, सन्दीप जोरा, सन्दीप लामिछाने, अविनाश बोहरा, कुशल मल्ल, रोहित पौडेल, आरिफ शेख, सुशान्त भारी, इशान पाण्डे रहेका छन्। प्रशिक्षक पटवालले डिसेम्बरमा हुने दक्षिणी एसियाली खेलकुद सागको मध्यनजर गरेर नयाँ खेलाडीलाई मौका दिएको बताएका छन्। सागमा 23 वर्ष मुनिको टिम सहभागी हुने हुँदा युवा खेलाडीलाई अवसर दिएको हो। टिम कप्तान पारस खड्काले भविष्यको लागि टिम तयार गर्न युवा खेलाडीलाई मौका दिएको बताएका छन्। सिंगापुर सिरिजमा नेपालको खेल तालिका।
असोज 10 गते नेपाल भर्सेस जिम्बाब्वे, असोज 11 गते नेपाल भर्सेस सिङ्गापुर, असोज 14 गते नेपाल भर्सेस जिम्बाब्वे, असोज 15 गते नेपाल भर्सेस सिङ्गापुर। त्यसैगरी ओमन सिरिजमा भने नेपालको खेल तालिका यस्तो रहेको छ। असोज 19 गते नेपाल भर्सेस हङकङ, असोज 20 गते नेपाल भर्सेस नेदरल्यान्ड, असोज 22 गते नेपाल भर्सेस आयरल्यान्ड, असोज 23 गते नेपाल भर्सेस ओमन रहेको छ। त आदरणीय दर्शकवृन्द, यो खबर सुनिसकेपछि तपाईलाई के कस्तो लाग्यो? तपाईका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र आउँदा दिनहरूमा यस्तै विविध जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो विषयबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।